यो चाहिँ काभ्रे जिल्ला एमालेको 10औं जिल्ला अधिवेशन उद्घाटन हुने ठाउँ हो। धुलिखेल नगरपालिका वडा नम्बर 7 को रङ्गशाला। आजदेखि नै यहाँ कार्यकर्ताहरूको उपस्थिति अलि बाक्लो हुन थालेको छ, ताकि भोलि नेकपा एमालेका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काभ्रे जिल्लाको 10औं जिल्ला अधिवेशन उद्घाटन गर्दै हुनुहुन्छ। जिल्ला अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ र यो अहिले जुन तपाईँले देखिरहनु भएको यो रङ्गशाला हो, यो रङ्गशालामा कम्तीमा 30,000 कार्यकर्ताहरू नेकपा एमाले उतार्ने दाबी गरेको छ। केही बेर अगाडि मात्रै यहाँ यो अधिवेशन स्थलको नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं काभ्रे जिल्ला इन्चार्ज गोकुल बास्कोटाले अवलोकन निरीक्षण गरेर गइसक्नु भएको छ। त्यो टोलीमा पार्टी अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठ पनि हुनुहुन्थ्यो। यही खेलकुद मैदान हो रङ्गशाला। यहाँ भोलि नेकपा एमालेका 30,000 भन्दा बढी कार्यकर्ता उतार्ने दाबी गरिएको छ। तपाईँले देख्न सक्नुहुनेछ। यो यतापट्टि साइडमा बनाइएको छ मञ्च, जुन आर्मी ब्यारेकको ठिक तल्लापट्टि छ र यो पुरै मैदानमा प्रतिनिधि र कार्यकर्ता भेला हुन सक्ने गरी बनाइएको छ। निकै तयारी गरेको छ नेकपा एमाले। यो पटक हाइटेक प्रविधि प्रयोग गर्ने काभ्रे अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठले हामीलाई बताउनु भएको छ। साउन्ड सिस्टमदेखि लिएर मतदानमा पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्दैछ एमाले काभ्रेले। 105 जना यो अधिवेशनले चयन गर्नेछ। जिल्ला कमिटी 105 जनाको हुनेछ, जसमा 5 जना पदाधिकारी रहनेछन्।
हामीले चाहिँ लगभग 500 को हाराहारीमा 11वटा क्लस्टरमा डिभिजन गरेर भोलिको लागि खुल्ला सत्रको लागि चाहिँ 11वटा टोली सहित क्याप्टेन बनाएर चाहिँ स्वयंसेवकहरू परिचालन गर्दैछौँ।
के के काम गर्नेछन् स्वयंसेवकहरूले?
स्वयंसेवकले हरेक यहाँ आउने अतिथिहरूलाई स्वागत गर्नेदेखि लिएर उहाँहरूलाई पर्ने समस्याहरूमा हरेक खालका व्यवस्थापकीय पक्षमा हामी चाहिँ व्यवस्थापनमा लागिरहेका छौँ।
आज पनि तपाईँहरूले बाइक र्याली गर्नुभयो, विद्यार्थी र युवाहरूको टोली मिलेर कति जति सहभागी हुनुहुन्थ्यो?
लगभग 300 भन्दा माथि बाइक सहभागी थियो। विद्यार्थी र युवा भन्दा नि स्वयंसेवक परिचालन कमिटीले प्रचारात्मक र्याली गरेको थियो।
तपाईँ स्वयं युवा सङ्घको नेता पनि हुनुहुन्छ, यो पालिको अधिवेशनमा युवाहरूको भूमिका कस्तो रहला भन्ने अनुमान गर्नुभएको छ?
निश्चय पनि आज मुलुक परिवर्तनको सङ्घारमा उभिरहेको छ। 21औं शताब्दीको पेरिफेरीमा अहिले विज्ञान र प्रविधि मैत्री परिवर्तन खोजिरहेको सन्दर्भमा निश्चय पनि युवाहरू एकदम जुझारु रूपले प्रतिनिधित्व गर्दै गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीबाट प्रतिनिधित्व गर्दै आउने सन्दर्भमा नेतृत्वमा पनि युवाहरू स्थापित हुने कुरोमा हामीले अपेक्षा गरेका छौँ।
तपाईँ र म आज जुन मैदानमा बसेर कुराकानी गरिराखेका छौँ, त्यहाँ भोलि 30,000 जना काभ्रेली नेकपा एमालेका कार्यकर्ता नेताहरू उपस्थित हुँदै हुनुहुन्छ। तपाईँहरूले 30,000 जनालाई व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
निश्चय पनि नेकपा एमालेका आम कार्यकर्ताहरू आफैमा अनुशासित पङ्क्ति हो, त्यसैले पनि हामीलाई त्यति धेरै गाह्रो हुँदैन। हामीसँग विभिन्न कालखण्डमा यो खालको महाधिवेशनहरू गरेको अनुभवको आधारमा हामी अगाडि बढिरहेका छौँ।
समग्र रूपमा यो काभ्रेको 10औं जिल्ला अधिवेशनलाई हामीले घनीभूत तरिकाले सम्पन्न गर्नको लागि हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष राजनेता कमरेड केपी ओली र राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष नै हुनुहुन्छ उहाँको यहाँ आगमनको तयारीमा हामीले युवाहरू रात दिन बिहान नभनिकन हामी 24 घन्टा लगभग हाम्रो काममा खटिरहेका छौँ। हामीले अधिवेशनको दौरानमा गर्नुपर्नेहरू प्रचार प्रसारका सामग्रीहरू, झन्डा, ब्यानरहरूदेखि लिएर मञ्च बनाउनेदेखि लिएर हामीले आज मात्रै एउटा स्वयंसेवकको र्यालीमा युवा विद्यार्थीको समतामा हामी ठुलो प्रचार प्रसार र्याली पनि समता गरेका छौँ र योभन्दा अगाडि हामीले युवा विद्यार्थी परिचालित गरेर विशेष गरी युवाहरू तलदेखि पनि प्रतिनिधि छनौट भएर राम्रो तरिकाले सहभागिता जनाउन भनेर हामीले प्रत्येक गाउँपालिका नगरपालिकाबाट युवा सङ्घको झन्डा सहित पार्टीमा र्याली, बाइक र्यालीसहित हामी यो कार्यक्रमलाई भव्य रूपले सम्पन्न गर्नको लागि चाहिँ हामीले युवाहरूलाई खटाइराखेका छौँ। र त्यही दौरानमा हामीले प्रत्येक नगरहरूमा युवा सङ्घको बैठक गरेर गाउँपालिकाहरूमा बैठक गरेर त्यसको तयारी स्वरूप एउटा हामीले कार्यक्रम सम्पन्न गरिसकेका र हामी अन्तिम चरणमा पुगेका छौँ। र त्यसको स्वरूपमा आज हामी पनि यहाँ मैदानमै छौँ र कार्यक्रम स्थलमै छौँ र अरू साथीहरू पनि अहिले काममै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ र हामी आज बेलुका रातिसम्म समेत यही काममा हामी खटिने छौँ र भोलि हामी लाखौँको सङ्ख्यामा अथवा हजारौँको सङ्ख्यामा चाहिँ हामी यहाँनिर सहभागिता जनाउने भनेर एउटा धेरै उद्देश्यका साथ हामी लागेका छौँ। मलाई आशा छ सम्पूर्ण काभ्रेली युवा साथीहरूले यसलाई मनन गरेर उहाँहरू सहभागी हुनु नै हुनेछ र आजको जुन उहाँहरूको उपस्थिति परिचालनको लागि उहाँहरूको तयारी छ त्यसले एउटा राम्रो सन्देश पनि दिएको छ। आशा गर्छु भोलिको कार्यक्रम एउटा काभ्रेको इतिहासको एउटा राम्रो कार्यक्रम, उत्कृष्ट कार्यक्रमको रूपमा हामी गणना गरेर राख्नेछौँ, इतिहास रच्नेछौँ भन्ने एउटा आशा गरेका छौँ।
अब यो सम्भवतः नेकपा एमालेको लामो इतिहासमा पहिलोपटक यो सुन्दर पर्यटकीय नगरी धुलिखेलमा यो चाहिँ नेकपा एमालेको दशौँ जिल्ला अधिवेशन हुँदैछ र यसमा चाहिँ हामी राष्ट्रिय युवा सङ्घ धुलिखेल नगर कमिटी लगायतका सम्पूर्ण धुलिखेलवासी साथीहरू जसरी चाहिँ उत्साहित छौँ, हामी राष्ट्रिय युवा सङ्घ धुलिखेल नगर कमिटी पनि त्यही अनुरूपले उत्साहित नै छौँ। तयारीको लागि जिल्ला कमिटी त्यसै गरी आयोजक कमिटीहरूले चाहिँ जुन जुन खालको जिम्मेवारीहरू दिएका छौँ, हामी करिब करिब चाहिँ अन्तिम चरणमा जिम्मेवारी हामीले करिब करिब अब सकाइसकेको अवस्था छ।
प्रत्यक्ष खटिरहनु भएको छ, तपाईँहरू कसरी काम गरिरहनु भएको छ अलिकति बताइदिनु न, यो सफल पार्नको लागि अधिवेशन।
यस्तो छ, जिल्ला कमिटीले एक खालको चाहिँ समिति उपसमितिहरू चाहिँ बनाएर जुन कुनै चाहिँ स्वयंसेवकको चाहिँ एउटा समिति बनाएको छ, त्यसै गरी चाहिँ यो मञ्च व्यवस्थापनको समिति बनाएको छ र म चाहिँ जिल्ला कमिटीले चाहिँ बनाएको जुन यो मञ्च व्यवस्थापन समितिमा चाहिँ सदस्यको रूपमा रहेर चाहिँ उपसमितिमा रहेर काम गरिरहेको छु र सँगसँगै हामी राष्ट्रिय युवा सङ्घ धुलिखेल नगर कमिटी आफैले पनि एक खालको स्वयंसेवकहरूको छुट्टै प्रत्येक वडाबाट 5-5 जना गरेर चाहिँ 60 जनाको र अखिल धुलिखेलले पनि करिब करिब 30 जना जतिको गरेर यहाँ 90देखि 100 जनासम्मको स्वयंसेवकहरूको हामीले टिम बनाएर धुलिखेलको यो जुन कार्यक्रम स्थल र जहाँ जहाँ चाहिँ विभिन्न नाकाहरूबाट चाहिँ प्रवेश गर्नुहुन्छ जिल्लाभरिबाट चाहिँ पाहुनाहरू, प्रतिनिधि साथीहरू र उहाँहरूको लागि चाहिँ बजारभरि नै एक खालको स्वयंसेवक भोलिन्टियरको टिम बनाएर हामी परिचालित भइरहेछौँ। र सँगसँगै हामीले यहाँ समन्वय गर्नुपर्ने, राष्ट्रिय युवा सङ्घले चाहिँ समन्वय गर्नुपर्ने सम्पूर्ण यहाँको चाहिँ सङ्घ संस्थाहरू, होटल व्यवसायहरू, त्यसै गरी चाहिँ प्याप्सन, एनप्याप्सन सबैसँग चाहिँ समन्वय गरेर त्यसरी चाहिँ अलिकति यो कार्यक्रमलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो व्यवस्थापकीय पक्षमा पनि त्यसरी चाहिँ स्वयंसेवकीय रूपमा चाहिँ युवा सङ्घले चाहिँ भनौँ एक खालको काम गरिरहेछ।